सामाजिक कुरा गरोस्, सामाजिक रूपमा प्रतिष्ठा मानिसको जीवनमा खोज्छ नै, उसको अन्तिम सत्य पनि त्यही हो कि सामाजिक रूपमा हामी सबै एकले अर्कोलाई आदर भाव गर्ने, आदर देखाउने, एकले अर्कोलाई डिग्निटीको रूपमा हेर्ने, सबैले सम्मानको भाव प्रकट गर्ने, कसैका दर्जा र कसैका साना र ठुला त्यसले हुँदैन, कसैका धन सम्पत्तिले सानो र ठुलो हुँदैन, उसका मन के छन् भन्ने हो। यदि हुँदो हो त ठुला ठुला मुलुकका, समृद्ध मुलुकका घरै घर ठुल्ठुला सयौँ तले घरहरू छन् नि त, तर किन त्यहाँको विकासको रूपमा नि भइरहेको छैन, किन त्यहाँको मानसिकतामा चेन्ज भइरहेको छैन? तपाईँले हेर्नुभयो भने ठुला ठुला देशहरू समृद्ध भने तापनि सामाजिक इन्डेक्समा करप्सनको धेरै ठुलो चार छ। त्यहाँ तपाईँ जानुभयो भने कुनै पनि मानिसको जीवनसँग खेलबाड हुन्छ, तपाईँ हाम्रा त्यहाँ केही गर्न नसक्ने अवस्थाहरू छन्। तर हामीलाई त्यो चाहिएको होइन। हामी जेमा छौँ तर हाम्रो सामाजिक सद्भाव राखेर हामीसँग जे उपलब्धता छ त्यसमा रमाएर हामीसँग जे कुराहरू छ हामीलाई भूकम्पले पनि देखायो, हामी सबै पाल टाङ्दै हिँड्यो घर घरमा काठमाडौँमा, सबैभन्दा ठुलो त त्यही त रहेछ। त्यसै कारण म यहाँ व्यक्त गर्न के चाहेँ भने हामी सबैले एकले अर्कोलाई जुन सद्भाव गर्ने एउटा हाम्रो परम्परा छ, हाम्रो बानी छ, हाम्रो व्यवहार छ, यसलाई अझ यो क्याबिनेट मिटिङका ले हामी सबैमा त्यो एउटा शक्ति प्रदान गरोस्। बागलुङ कालिकाको दर्शन गर्ने पनि अवसर गरो मिल्यो, यो अत्यन्त रमणीय स्थानमा आउने पनि मौका प्रदान गर्नुभयो र यहाँ र दुई शब्द व्यक्त गर्ने पनि मलाई अवसर प्रदान गर्नुभयो र यता हँसिला अनुहारहरूका साथमा बस्न पाउने पनि मौका दिनुभयो र यी हँसिला अनुहारहरूले अरू सबै नेपालीलाई त्यस्तै चेहरा हँसिला बनाओस्, यहाँहरू त्यो क्षेत्रमा अझ दृढताका साथ अगाडि लाग्नु हुनेछ भन्ने शुभकामना व्यक्त गर्दै मलाई पुर्याउनु भएको, मलाई दिनुभएको यो सामाजिक रूपमा गरिएको सम्मानको कार्यक्रम सधैँ नेपाल प्रहरीका अफसरहरूले, म प्रवक्ताको हैसियतले पनि यहाँ भन्न चाहेँ, हामी सबैप्रति गरिएको सम्मान हो। उपस्थित सम्पूर्ण नेपाल प्रहरीका हामी जति छौँ सबै समाजका लागि समर्पित हुनेछौँ भन्ने पनि दृढ प्रतिज्ञा यसै ठाउँबाट गर्नु जरुरी छ। यो कुराको मेसेज हो भन्ने मलाई लाग्छ। र यहाँहरूले जुन भावना खोज्नु भएको छ, हरेक नागरिकले जे सोच्नु भएको छ, जे सर्भिस यहाँहरूले खोज्नु भएको छ, नेपाल प्रहरी भने यहाँहरूले सङ्गठन हो, यहाँहरूको समीपमा रहेर रहनुपर्छ। नेपाल प्रहरीले गर्ने भनेको सामाजिक एलिमेन्ट यहाँको one of the important elements पनि हो सुरक्षाका लागि। यहाँ सिडिओ साहब हुनुहुन्छ, उहाँको नेतृत्वमा यहाँ अहिले आएका प्रहरी उपरीक्षक निकै व्यावसायिक हुनुहुन्छ, निकै निष्ठाका साथ काम गर्ने अवसर पनि हुनुहुन्छ। मलाई लाग्छ भर्खर भर्खर आए तापनि तपाईँहरू सबैको भावनालाई उहाँले मुखरित गर्नुहुनेछ। यी कुराहरू पनि यसै अवसरमा व्यक्त गर्दै कुनै पनि समस्या पर्यो, कुनै पनि ठाउँमा यहाँहरूले देख्नुभयो त्यस्ता डिस्क्रिमिनेटरी कामहरू, त्यस्ता कसैप्रति भेदभाव भएका कामहरू अथवा आपराधिक समूहले सङ्गठित रूपमा गरिएका अवैध क्रियाकलापहरू भने खबर गर्नुहोस्। यस्ता आपराधिक क्रियाकलाप कुनै पनि नेपालको कुनै ठाउँमा रहनुहुन्न, नेपाल मात्र रहने होइन, कुनै विदेशमा छ भने पनि त्यो ठाउँबाट पनि लिएर आएर कानुनको दायरामा ल्याउनका लागि नेपाल प्रहरी दृढ सङ्कल्पित छ। यसर्थ हामी सबैका हातहरू अगाडि बढौँ, साथ बढौँ भन्ने शुभकामना व्यक्त गर्दै, कमिटमेन्ट व्यक्त गर्दै, अलिकति लामो पनि हुन गयो, अब के गर्ने, अब काठमाडौँदेखि आइयो, भावना पनि अझै थिए तर बुझिदिनु भएको छ भन्ने पनि शुभकामना मैले आफूले विश्वास लिँदै मैले यहाँ देख्दैछु, मसँग काम गर्दै एकनारायण हुनुहुन्छ, साथीसँगै पढ्दै हुनुहुन्छ, मलाई यहाँ बहुत खुसी छु। यहाँहरूको सद्भाव यसरी नै मिल्दै जाओस् र यो सेवामा समाजको उत्थानका लागि केही गर्ने अवसरहरू मैले अझ पाउँदै जाउँ भन्ने पनि मलाई आफूले आशा र विश्वास राख्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।